Hello guys, welcome back to my new vlog. I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आजको न्यू भ्लगमा हजुरहरूलाई welcome छ। त्यही गाइज, आजको हाम्रो यात्रा चाहिँ दाङ टु रोल्पा, जस तराई टु पहाड त्यही हुनेवाला छ। आमा छोराको। मेरो बाइकमा चाहिँ मैले एउटा कुरा एड हानेको छु केटाहरूलाई, देखाउँछु है त, हेर है। मैले हो यो ओइल कभर हालेको होइन, कस्तो देखियो। किनभन्दा अगाडि चाहिँ हामीले टक्क लगाएर मह र तातो पानी,
तातो पानीसँग मह खाएपछि अब भरे कहिले हो नास्ता खाने।
त्यो बाहेक हामी चाहिँ अब यहाँदेखि सिधा पेट्रोल पम्प गएर पेट्रोल पम्पदेखि पेट्रोल सेट्रोल हालेर यहीँ बोले आज यहीँ बोले पेट्रोल पम्प गएर पेट्रोल सेट्रोल हालेर त्यसपछि हामी चाहिँ सिधा रोल्पाको लागि निस्किनु पर्ने हुन्छ साथीहरू। यतै बजारले चाहिँ नयाँ नयाँ बाइकहरू झारेर रहेछ है साथी हो, के गर्नु। रोल्पा जाने बाटो चाहिँ बाजे। तेल हाल्न पनि अब चाहिँ हामी एक ठाउँ पनि नबितेर सरासर जानुपर्ने हुन्छ। यहीँ भने आज हामी एक ठाउँ पनि नबितेर अब चाहिँ हामी सरासर जानुपर्ने हुन्छ। हामी 11 बजे पुग्नुपर्ने हो केटा हो गाउँतिर, तर यही साढे है 8 बजिसक्यो। त्यही भएर हामीलाई हल्का ढिलो भइरहेछ। अब चाहिँ सुविधाहरू यतातिर त यस्तै हो कि गाइस यार, सब टाइपो टाइपोहरू मात्रै छन् यार। अहिले त अझ अनरोड छ, अहिले त पुरै अफरोड हो केटा फेरि अहिले एकछिनपछि त। अहिले त हस्पिटल। यो अनएक्सपेक्टेड आउँछ त यार अगाडि। ऊ पनि यतादेखि आइरहेको रहेछ, म पनि यतादेखि देख्छु कि देख्दिनँ। मेरो भाषा प्राय नदीहरू, यो चाहिँ हाम्रो रोजना स्कुलका मान्छे विद्यार्थीहरू भाइ बहिनीहरू एकछिन यो बाटो जानु हुँदैछ यार। स्कुलमा चाहिँ धुलो खुवायो। के यार आज त कतै भागिहाल्नुपर्छ केटा यार, यसको पछाडि बस्नुहुन्न यार, औडै धुलो खुवाउँछ यार, भ्याउै लाउने। जानुपर्ने कता हो कता, अनि यस्तो धुलो खाँदै बसेर हुन्छ भने। त्यही भएर अनरोडमा त के देखाउनु र यार, माथितिर अफरोडमा भेटौँला है केटा हो है। अनरोडमा त मजै आएन नि त यार तिमीहरूलाई पनि यार। त्यही भएर अब सिधै माथि अफरोडतिर भेटौँला केटा, अहिलेको लागि चाहिँ टाटा बाई बाई। ल है ल साथी हो, यहाँदेखि चाहिँ अब मिनी अफरोड सुरु भइसकेको छ। माथितिरको अफरोड त बबालै छ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई मिनी अफरोड देखाइदिउँ भनेर ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ मिनी अफरोड। यहाँदेखि चाहिँ अब अनरोड पाइला भने त आश नगरे पनि भयो साथी हो। यस्तै हो बाटो अब यहाँदेखि।
मात्रै भयो त भन्ने, अझै माथितिर त कस्तो खतम छ यो ठाउँ त, धेरै राम्रो। यतातिरको बाटो हेरेर त के भन्नु गाह्रो छ नि यार, रोल्पा जान पनि गाह्रो छ। बाटो यस्तो भएको भए चाहिँ जानुहुन्छ के अरे गर्ने अप्ठ्यारो पर्यो। हाम्रोतिर चाहिँ हतारै छ कि यार, 11 बजे त गइपुग्नु पर्ने हो। कति बज्यो? 8, 9 कति, 8:30 कति बज्यो यार। नाम दिया शैतान हाजिर भन्ने एरिया छ। सिम्पल केटा यो बाटो त यार, अनि माथितिर पो हुन्छ तर बाटो त अहिले यतिको बाटो भइदिएपछि त मजाले गइन्थ्यो यार। हामी चाहिँ अहिले ट्याक्क लगाएर यता मसिनादेखि माथि नै आइपुग्यौँ भयो। मसिनादेखि माथि नै आइपुग्यौँ। अब चाहिँ यहाँदेखि खै कति टाइम लाग्छ यार, अझै लाग्छ 1.5 घन्टा त। 1, 2, 2, तान, तान, तान। तान, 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 तान। धेरै राम्रो हो गाइस यार, त्यो बाटो हेरेर त यार। देखेको देखेको कस्तो दामी भ्यू आउँछ। यतातिर चाहिँ पहिला खै शीत हुन्थ्यो यार, अहिले हुन्छ कि नै है शीत। फेरि अहिले बाइक तलतिर भेटौँला अब फेरि। खतरनाक बाटोमा भेटौँला है त। सो गाइस, अहिले चाहिँ हामी यतै भन्छु के, यतै बस्नुहोस् के जाम। अहिले चाहिँ हामी आधा जति आइपुग्यौँ क्या नि मम्मी, आधा आइपुग्यौँ। हाँ? आधा जति आइपुग्यौँ होला। अब चाहिँ फेरि यहाँदेखि हामी हिँड्छौँ। बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष रूपमा। के गर्छ यस्तो? भिडियोमा हेर्दा के कस्तो देखिन्छ गाइस बाटो, तर किन त त्यस्तै रहेछ चिल्लो चिल्लो।
त्यो चाहिँ मेरो टायर यहीँनिर पल्टिरहेको छ गाइस, ठ्याक्कै यहीँनिर टाले हो रातिको 5-6 बजीतिर यहीँनिर। दुःख दिएको छ त्यो बेलामा यार बाइकले, यत्रो तनाव भएन यार रातमा। यस्तो बाटोहरू आउँछ नि, अझ यस्तो त नर्मल हो नि यार, अझ यस्तो त अझै नर्मल हो। अझ अन्त झन् कस्तो कस्तो छ, कस्तो कस्तो। बाटोको कन्डिसन त फकअप नै रहेछ नि गाइस यार। यस्तै बाटो भए त्यताको त कति आनन्दले पुगिन्थ्यो होला। धुलो उड्छ भनेर होला सायद यतातिर। यो चाहिँ चाङ्लो यस्तो झुन्ड्याएको छ गाइस। यो पारा हामी घन्टीलाई यसरी चाङ्लो यस्तो झुन्ड्याइदिने। अब चाहिँ यहाँदेखि फेरि यस्तो साह्रै बाटो सम्झिँदाखेरि त मलाई त आउँदैन आउँदैन यो बाटो यार। तर के गर्ने अब? बडे सापहरू जानु पऱ्यो, बडे सापहरू यतातिरको राजा त फेरि बडे सापहरू होला नि त केटा। यतातिरको राजा त फेरि केटा हो, ट्र्याक्टर नै हो। हाइवेको किङ उपर, यतातिरको रोल्पातिरको किङ चाहिँ तल, अझै तल झन्छु ट्र्याक्टर। केटा हो, हेर्न सक्नुहुन्छ यतातिरको भ्यू बबाल छ यार, बबाल छ। उतातिर चाहिँ घाम लागेर देखेको छैन, उतातिर चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यो भिरहरू ट्याक्क। फेरि अहिले अर्को अफरोडमा भेटौँ केटा, यहाँनिर समाप्त। सो गाइस, अहिले त हामी आधाभन्दा धेरै आइसक्यौँ नि।
चौकी आइपुग्नु जस्तो को छ र अब?
आधाभन्दा धेरै आइसक्यौँ। अब चाहिँ यहाँदेखि लाग्छ होला हामीलाई आधा एक घन्टा बढीमा। त्यही भएर 10 बजे गइपुग्नु पर्ने हो गाइस, 9:30 भइसक्यो। कसरी पुग्ने हो? बाटो पनि यस्तो छ फेरि। हेर्न सक्नुहुन्छ तपाईँहरू यो बाटो प्रत्यक्ष रूपमा। बाटो चाहिँ एउटै छ केटा यार, के गर्ने यार। चलाउन त गाह्रो पर्दैन यार। पहिला त यहाँनिर पनि अप्ठ्यारो त अप्ठ्यारै थियो यार। आजभोलि त यतातिर धेरै गाडीहरू हिँड्दैन नि, त्यही भएर अप्ठ्यारो छैन। स्याङ्जामा त के कस्तो छ क्या त गाइस?
आयो अहिले चाहिँ। मजाको मुलाको बारी त आउने गाइस, मुलाको बारी, तर उही बारीको मुला चाहिँ। केटा हो, जानै सकिएन यार। आचल धुलो पायो महाप्रभु। बाटोको अवस्था गर्न मिल्ने जस्तो छैन के यार। छोड्नुहोस् न अनि अलिक कम। अहिले चाहिँ दाङ भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँको मेन बाटो भेटाइसकेको छौँ। अब चाहिँ हामी चाहिँ उफान हान्नुपर्ने हुन्छ हेर केटा हो। म सिङ्गल भएको भए यस्तो तुफान हानिदिन्थेँ, तर के गर्नु, मम्मीसँग छु र पो गाह्रो भयो होइन। सिङ्गल भएको भए चाहिँ म उडी उडी जान्थेँ केटा हो, गाह्रो हुन्थेन। तर डबल छु नि त, त्यही माथि मम्मीसँग छु। त्यही भएर हल्का बिस्तारै जाऊँ, यस्तो बसमा कुदाऊँ भन्ने कुरो हो। कुदाउँछु भनेको कुदाउनु जस्तो त बाटै छैन। सब्सक्राइबर पुग्न लाग्छ। सो जो जसले पनि हेर्दै हुनुहुन्छ, ट्याक्क सब्सक्राइब चाहिँ हानिदिनु होला है। 100 त पुगाउनु पऱ्यो। 100K नपुगे पनि अब 100 चाहिँ पुगाऊँ न। के त पछि पछि अब के हुन्छ, कसो हुन्छ, हेर्ने गरौँला। अहिले जतिखेरसम्म 100 त पुगाउन चाहिँ गाह्रै छ यार। कन्टेन्ट चाहिसक्यो, अब 100 चाहिँ सक्दैन हुन्न। यही हो हाम्रो कन्टेन्ट। अब यो बाइकमा हिँड्यो, बाइक चलाएको भिडियो बनायो, अनि त्यसपछि बाइक पक्रेर बाइक भिडियो आउँछ त यार। हामी यहाँदेखि तलतिर तलतिर लाग्यो हेर। हाम्रो अब हामी तल्सी, चाहिँ अब हामी तल्सी निस्किन जान्छौँ। के ठाउँ चाहिँ के हो? धेरै बाटो। भ्यू चाहिँ कस्तो आउँदैछ? बबाल आएछ, बबाल त आएको छ होला होइन? बबाल आउनु पऱ्यो भने अब यस्तो दामी ठाउँमा लिएर आएको छु यार गाइस तपाईँहरूलाई मैले। बबाल नआएर कहाँ हुन्छ त यार। यस्तो बबाल ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि, तपाईँहरूको लागि। यो ट्रेलकै सबभन्दा खतरनाक र खतम बाटो आइसकेका छौँ हामी। बाटो हेर्नुहोस् मजाले। I hope हामी लोट्न नपरोस्। लोट्दैनौँ पनि हामी। अब बाटोमा लोट्न लागि त खत्तम भइहाल्यो। देख्न सक्नुहुन्छ यस्तो। ढुङ्गामा परेछौँ कि नि। सिङ्गल त म मजाले।
मेन ह्यान्डल नहल्लोस् यार। बाइकै भुरभुर गरिरहेको यार। Why? What the fuck? पठाएको छ गाइस यार। फाइनली, फाइनली, फाइनली गाइस, हामी चाहिँ चौकी भन्ने ठाउँमा आइपुगेका छौँ। हामीको जोसको साथमा अब हामी पर्ने हुन्छ। गाइस, हामी चाहिँ अब फर्से भन्ने ठाउँमा आइपुग्यो। यतादेखि चाहिँ पिच बाटो हो, तर एकछिनको लागि मात्रै हो पिच। फेरि अब यतातिर त हामी जाने बाटो फेरि यता हो, फेरि अब त्यहाँदेखि चाहिँ हामी 15 मिनट रहेछ घर पुग्नलाई, धेरै पनि होइन अब। ल केटा, ऊ त्यहाँनिर देख्न नजारा मात्रै देखाइदिन्छु म। ऊ यहाँनिर देख्न सक्नुहुन्छ है, धेरै फुल थोर थोरै लाली गुराँस, नेसनल फुल, नेसनल फ्लावर। यहाँनिर पनि छ। त्यस्तै अमरचोकी यहाँदेखि पनि बाटो छ, ऊ यता पनि छ, उता पनि छ, उता पनि छ, यता तल पनि छ। अब हाम्रो सिलगढी आउन ल यहाँदेखि 1 मिनट, 1.5, 2 मिनट भनिदिनु ल। यहाँदेखि 2 मिनटमा हाम्रो गाउँ सुरु भयो है साथी हो। गुराँस बाटैभरि खाले खाले यहाँ त सबै ठाउँको केटा गुराँस चाहिँ आज। हामी चाहिँ आइपुग्यौँ बजार। यो हाम्रो घर चाहिँ उता अगाडि। हामी चाहिँ आइपुग्यौँ, यस्तो रहेछ बाइकको हालत। हाम्रो घर चाहिँ उहाँनिर है। फेरि यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ। ल, हामी चाहिँ घर आइपुगेर हाम्रो कुकुर चाहिँ
माया माने मेरो।
आइ, आइ, आइ।
ओहो, कहाँ बस्छ?
खै कहाँ बस्छ यो?
मोटे रहेछ नि।
अँ, कस्तो मोटे। आइ, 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 आइ। हेर्नु।
कठै, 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 कठै बिचरा। कस्तो माया माने रहेछ।
के खुवाउने हो त यसले यस्तो माया मानेको? ले बाबु।
कहाँ कसरी थाहा पायो कि कहाँबाट दगुर्दै आयो नि? भयो अब, भयो, भयो, चुप्लाक्क।
यो चाहिँ हाम्रो कुकुर है बिचरा। यस्तो माया माने रहेछ हाम्रो बाबुले। घर आइपुगेर पनि हाम्रो घर चाहिँ यही हो, रोल्पाको हाम्रो यो घर चाहिँ। अनि हाम्रो गाउँ चाहिँ ऊ यता छ, दुई चारवटा घर, पाँच छवटा, अनि परपट्टि छ। बाइकको हालत चाहिँ यस्तो छ। यो चाहिँ यार, यो ल्याङ हान्यो यार मलाई केटा यसले यार, थत्। यसले गर्दा तारै झन्डै मिटरको तारै चुडाइदियो यार। यहाँदेखि यस्तरी निस्क्यो साइको तार। यो मुला कस्तरी मिलाउने हो त?
कहाँदेखि निस्क्यो? ए यो यहाँदेखि है केटा, यो चाहिँ यहाँदेखि निस्क्यो रहेछ। ल बल्ल भयो। ल केटा, म चाहिँ यसो परतिर जान्छु अब केटाहरूसँग भेटघाट हुन। त्यही हो। सो गाइज, हामी चाहिँ ट्याक्क लाएर यहाँनिर आएको थियौँ यो गुराँसनिर। यहाँनिर खासै गुराँस भएन। के कसो सोल्टी?
एकदम हामी अब अर्को ठाउँ जाँदैछ।
यो ठाउँमा यो गुराँसले भएन।
दुःखमा छ केटा, भिडियो बनाउने जकेट सकेट बोक्दै हाल्नुपर्छ म।
अनि उता पनि छ गुराँस। गुराँस त सस्तै छ नि, तर अलि झिलिम्तोरवाला चाहियो नि त हामीलाई। त्यही भएर झिलिम्तोरवाला चाहिँ तल छ। हामी चाहिँ अब तल जान्छौँ अनि तलै भेटौँ गाइज। ल ल है ल केटा हो, तिमीहरू गुराँस टिप्न कहाँ कहाँ जान्छ? हामी चाहिँ आफ्नै घरको करेसा बारी भने जस्तै हो कि, आफ्नै ठाउँमा हो। ल हेर, गुराँसको बगैँचा नै छ यहाँ। कति चाहियो गुराँस, कति चाहियो। अझ त्यस्तो राम्रोसँग फुले छैन, अझै त्यस्तो राम्रोसँग फुले छैन। अझ अब एकचोटि पानी पर्नुपर्छ, त्यसपछि चाहिँ बबाल फुल्छ केटा हो गुराँस। यहाँनिर बबाल छ कि सिन त। आहा, गुराँस हेर्छौ गुराँस, लौ हेर, रातै छ है। गुराँस त रातै छ, रातै छ। कस्तो लाग्दैछ त हाम्रो गुराँस बारीमा?
एकदम रमाइलो।
करेसा बारी हो यो हाम्रो जस्तै, यो करेसा बारी जस्तै हो कि हाम्रो घर यहीँनिर त यति नै यहीँ पर। अनि यो चाहिँ हाम्रो गुराँसको करेसा बारी। त्यही केटा, एकछिनपछि भेटौँला। सो केटा, आजको भ्लग चाहिँ यहीँनिर एन्ड हुन्छ होइन। ए यो गुराँस अब लास्ट गुराँस यही हो एउटा। अनि यहाँ हातमा छ हाम्रो थोरै गुराँस, त्यही हो केटा हो। अनि बाइकको चाहिँ एउटा लौडु लाग्यो होइन, मादरचोदको फेरि गियर फस्यो। अस्ति भर्खर यही चुरी जाक्के होला कि नि, अस्ति भर्खर फेरि आयो यार, फेरि के भयो, गाह्रो हान्दैछ यार अहिले पनि। त्यही यो लास्ट गुराँस। सो त्यही हो, आजको लागि चाहिँ यति नै। अब tata, bye bye, good night.